भगवद्भक्त श्रोतवृन्दहरू, रावणले भन्नुभयो मैले सबैलाई जितिसकेँ, अब मलाई कसैको डर र भय केही पनि छैन। अभिमान उत्पन्न भइसक्यो। अभिमान हुन्छ भने कुछ न कुछ हुन्छ भगवान, त्यसको अभिमानलाई दूर गर्न पनि नयाँ नाटक नयाँ लीला खेल्नुहुन्छ। त्यसैको लागि यहाँ नारद उहाँको अगाडि आउनुभएको छ। यहाँले नयाँ जगत के देखाउनुहुन्छ त्यो हुनुहुन्छ नारद रावणसित भन्नुहुन्छ नारदजी। तब हो
आधा लीटर
उपस्थित जनसमुदायहरू,
मेरो।
नारद भक्तानाम ज्ञानम नारद नारद अभक्तानाम ज्ञानम खण्डित नारद। आज अभक्त भन्नु भन्नुको तपाईँको म तपाईँ मान्छौँ कि जब तपाईँ शीघ्र पार्वतीलाई त्यो कैलाशबाट उठाएर लङ्कामा लिएर जानुहुन्छ भने कति तागत छ कति बल छ त मात्र बुझ्न सकिन्छ, अन्यथा बुझ्न सकिँदैन। रावणलाई अझ ऊर्जा दिनुभयो, अझ पावर भएर जानुभयो, अझ शक्ति दिएर जानुभयो। नारदको वाक्य हुन्छ नारद है नारद, जो एक वाक्य पनि मिथ्या हुन नसकोस् त्यसलाई नारद भनिन्छ। अब रावण त्यो कुराको लागि अब तत्पर हुनुहुन्छ। कैलाश पर्वतमा भगवान शङ्कर पार्वतीसित हुनुहुन्छ, आफ्नो त्यसलाई उठाउने प्रयास जमर्को गर्ने हुनुहुन्छ। मेरो शक्ति कति छ भनेर उपस्थित जनसमुदायहरू, के हाम्रो दानदाता र चन्दादाता र सहयोगकर्ताहरूको नाम आएको छ भने उनीहरूलाई हामी अब
कोई योद्धा न मिलने से निज जोर का, कोई योद्धा न मिलने से निज जोर का, कोई योद्धा न मिलने से निज जोर का। मतवाला हुआ आज लंकापति, हाँ मतवाला हुआ आज लंकापति, पाके बर ब्रह्मा से अजय हुआ, पाके बर ब्रह्मा से अजय हुआ। तोलना चाहता है बल है कैलाश का, तोलना चाहता है बल है कैलाश का, कोई योद्धा न मिलने से निज जोर का, कोई योद्धा न मिलने से निज जोर का, कोई योद्धा न मिलने से निज जोर।
उपस्थित जनसमुदाय, दर्शकवृन्द, भगवत भक्त नागी श्रोतवृन्द, आगन्तुक महानुभावहरू, यत्र तत्रबाट पर्नुभएका जनसमुदायहरू, भक्तिमय आमा र शक्तिमय दिदीबहिनीहरू, परम पवित्रमय हिम श्रृङ्खलाबाट अवतरित चन्द्रावती नदीको तट, गोकुलेश्वर महादेवको सानिध्य, देवादिदेवहरूको छत्रछाया र लट्याम्बा श्री मल्लिकार्जुनको छत्रछायामा परम प्रभु श्री राम पुरुषोत्तमको लीला प्रस्तुत भइराखेको छ। जनसमुदायहरू, यहाँ भगवान शङ्कर र पार्वती दुवै कैलाशमा बस्ने बेलामा रावण आएर पुरै त्यो कैलाश पर्वत आउनुभयो। पार्वतीलाई आग्रह गर्नु, स्वामी मालिक आज यस्तो अन्याय र अत्याचार के हुँदैछ, के हो, कसले गर्यो यस्तो हामी बसेको ठाउँमा, एकान्त ठाउँभन्दा प्रभु भन्नुहुन्छ शङ्कर त्यो लङ्केश हो मतवालो, त्यसमा सतोगुण रजोगुण तमोगुण प्रधानता हुन्छ, तमोगुण प्रधानता भएको त्यस्तो महान राक्षस त्यो एउटा महान त्यही।
म भाग्यको फेरि छुट्के मायालु, सम्झना रे तेरी कोला सैया सैया, छुट्ने दिन बेरी छुट्के मायालु, सम्झना रे तेरी कोला सैया सैया, छुट्ने दिन बेरी छुट्के मायालु, जोमसँगको तिम्रो हावा सैया सैया, फेरि पालको पानीलाई छुट्के मायालु, त्यो सीताराम इजोको पवित्र काख हाम्रो पुण्य धाम, इजोको पवित्र काख हाम्रो पुण्य धाम। जय जगत जननी, सियावर रामचन्द्र भगवान की।